Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले क्रप टपको भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब सुरु गरौँ है त। मैले चाहिँ यो नेपाली उल लिएकी छु। हजुरहरूले जुन उल छ त्यो उल लिँदा हुन्छ। मैले चाहिँ यस्तो अनि 2.25 mm को क्रोसेट हुक लिएकी छु। अब मैले यसलाई चाहिँ अब चेन लाउन स्टार्ट गर्छु। हजुरहरूले यसरी नै चेन लाउनु स्टार्ट गर्नुहोला। अनि 17 डबल क्रोसेटले हाम्रो 17 चेन लाउने फर्स्टमा यसरी 17 चेन लाउनु होला। हजुरहरूले यसरी नै मैले जसरी नै यसरी नै 17 अनि 1 2 चेन छोडेर हजुरहरूले डबल क्रोसेटले बुन्नु होला है त। 2 चेन छोड्नु होला, 17 चेन लाउनु होला अनि 2 चेन एड गर्नु होला। त्यसपछि 2 चेन छोडेर चेनै पछि डबल क्रोसेटले बुन्दै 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 इन्ड गर्नु होला है त। यसरी नै चेनै पछि हामीले नछोडिकन यसरी नै डबल क्रोसेटले चेनै पछि बुन्दै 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 जानुहोला। हजुरहरूले यसरी नै चेनै पछि बुन्दै बुन्दै नछोडिकन चेनै पछि बुन्दै बुन्दै जानुहोला है त। मैले चाहिँ यसरी नै चेनै पछि बुन्दै बुन्दै यो लास्टसम्म पुऱ्याइसकेको छु। लास्ट वानमा पनि हामीले फेरि डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। यसरी नै लास्ट वानमा अब यो लास्टको चेनमा नै हामीले फेरि 1 डबल क्रोसेट गर्ने, यसरी नै फेरि 1 डबल क्रोसेट गर्ने, लास्टको चेनमै फेरि 1 डबल क्रोसेट गर्ने, टोटल 3 डबल क्रोसेट गर्ने, यसरी टोटल 3 डबल क्रोसेट गर्ने। अनि हामीले फेरि यहाँनिर चाहिँ एक चेन लाउने हैन। अब फेरि हामीले सेम त्यही चेनबाट फेरि 3 डबल क्रोसेटले बुन्ने है। सेम लास्टको चेनबाट एउटै चेनबाट हामीले 3 डबल क्रोसेट गर्ने, एक चेन लाउने माथि, फेरि सेम त्यही चेनबाट नै हामीले 3 डबल क्रोसेटले बुन्ने है त। बुनेपछि हाम्रो चाहिँ यो अर्को साइडपट्टि यसरी अर्को साइडपट्टि घुमिसकेको हुन्छ। अब यो हामीले चेन लाएको सिधा सिधामा पनि हामीले डबल क्रोसेटले छोड्दै नछोडी डबल क्रोसेटले चेनै पछि हामीले बुन्दै बुन्दै अर्को साइडमा पनि यसरी घुमाएर हामीले अर्को साइडमा पनि यसरी नै डबल क्रोसेटले चेनै पछि बुन्दै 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 यहाँदेखि यहाँदेखि यसरी नै बुन्दै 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 यसरी नै इन्ड गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी बुन्दै बुन्दै इन्ड गरिसकेको छु। लास्ट वान बाँकी छ मेरो चाहिँ। हजुरहरूले नि यसरी नै अर्को साइडपट्टिबाट पनि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै यसरी नै ल्याउनु होला है त। Last one double crochet, last one सिधा सिधा हजुरहरूले यता जति डबल क्रोसेटले बुन्नु भएको छ 17, उता अर्को साइडमा पनि घुमाएर 17 नै गर्ने है त। यहाँबाट घुमाउँदै यता 17 डबल क्रोसेटै गर्ने है त। फेरि 1 2 चेन लाउने अनि यसलाई फर्काउने है त। 2 चेन लाएर फेरि फर्काउने यसरी, त्यहाँबाट चाहिँ हामीले फर्काउने अनि हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जाने। फेरि यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै जानु होला। 3 4 5 6 यसरी नै हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै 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 हामीले माथि अघिको हाम्रो एक चेन लगाएको छ नि त्यहाँसम्म लग्नुपर्ने हुन्छ है त। म चाहिँ अब यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै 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 यहाँसम्म पुऱ्याउँछु है त। यो अघि हामीले एक चेन लगाएको छ नि अनि यहाँनिरसम्म पुऱ्याउनु पर्ने हुन्छ है त। यहाँनिर हामीले एक चेन लगाएको यहाँनिर हो, यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। यसरी नै बुन्दै बुन्दै यहाँसम्म पुऱ्याउनु होला है त। मैले चाहिँ यसरी यहाँ चुच्चोसम्म पुऱ्याइसकेको छु। अब मेरो चाहिँ यहाँ लास्ट वान छ छेउमा, last one chain double crochet बुन्ने। अनि त्यसपछि हामीले अघि यो वान चेन लगाएको ठाउँमा हामीले वान चेन लगाएको ठाउँमा फेरि 2 डबल क्रोसेट गर्ने है त। त्यसको यो प्वालबाट हामीले 2 डबल क्रोसेटले बुन्ने, 1 2 डबल क्रोसेट गर्ने अनि हामीले फेरि एक चेन लाउने, फेरि सेम त्यही ठाउँबाट है त। अनि हामीले चाहिँ यसरी यो चेन वान चेन लगाएकोमा यसरी चिन्ह पनि लाउन सक्नुहुन्छ हजुरहरूले। अनि हामीले फेरि सेम त्यही प्वालबाट हामीले फेरि 1 2 चेन लाउने है त। फेरि यसरी 2 चेन लाउने, अनि फेरि हामी चेनै पछि डबल क्रोसेटले बुन्दै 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 यसलाई पनि इन्ड गर्ने है त।
यसरी मैले चाहिँ यसरी अर्को साइडबाट नि यसरी चेनै पछि बुन्दै बुन्दै इन्ड गरिसकेको छु। अब हामीले चाहिँ योबाट फेरि फर्काउने है त, यहाँबाट फर्काउने, फर्काएर हामीले फेरि यो चिन्ह लगाएकोमा दुई चेन दुई टु डबल क्रोसेट गर्ने, एक चेन लाउने, फेरि टु डबल क्रोसेट गर्दै यो चिन्ह चाहिँ बिचबिचमा हामीले यहीँबाट बढाउँदै बढाउँदै जाने है त। अब हामीले फेरि यहीँबाट फर्काउनु पर्ने हुन्छ, 1 2 चेन लाउने अनि फेरि रिटर्न गर्ने। अब रिटर्न फर्काइसकेपछि अब हामी फेरि चेनै पछि टुई टुई डबल क्रोसेटले बुन्दै बुन्दै जान्छौँ है त। यसरी नै यहाँसम्म फर्काइसकेपछि अब हामीले फेरि सुई सुई डबल क्रोसेटले बुन्दै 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 जानुपर्ने हुन्छ है त। यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै यहाँसम्म लानु होला है त, यो चिन्ह लगाएकोसम्म लानु होला है त। मैले चाहिँ यसरी यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले नि यसरी नै चेनै पछि यसरी बुन्दै बुन्दै जानु होला। अब हामीले चाहिँ यो चिन्ह लगाएको ठाउँमा फेरि टु डबल क्रोसेट गर्ने, वान चेन तान लाउने, फेरि टु डबल क्रोसेट गर्ने है त। 1 2 डबल क्रोसेट लायो, टु डबल क्रोसेटले बुन्ने, फेरि 1 चेन लाउने, फेरि टु डबल क्रोसेटले त्यहीँबाट फेरि टु डबल क्रोसेटले बुन्ने है त। यसरी अब हामीले फेरि त्यो 1 चेन लगाएको ठाउँमा फेरि यसले यसरी चिन्ह लगाइहाल्ने है त। यसरी चिन्ह लगाइसकेपछि चाहिँ अब हामीले योबाट बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ भन्ने कुरा थाहा हुन्छ। अनि हजुरहरूले फेरि चेनै पछि नर्मली चेनै पछि डबल क्रोसेटले बुन्दै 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 जानु होला है त। मैले चाहिँ यसरी नै बुन्दै बुन्दै यहाँसम्म पुऱ्याइसकेको छु। यसरी नै हामीले यो चिन्ह लगाएको ठाउँबाट नै हामीले बढाउँदै बढाउँदै जाने हो। हाम्रो कफ चाहिँ यसरी नै रेडी हुन्छ। हजुरले यो चिन्ह लगाएको ठाउँबाट यहाँनिरबाट नै टु डबल क्रोसेट गर्ने, एक चेन लाउने, फेरि चिन्ह लाउने, फेरि त्यही ठाउँबाट डबल क्रोसेटले बुन्दै बुन्दै हामीले चाहिँ यसरी नै हाम्रो कफ चाहिँ यसरी नै बढाउँदै बढाउँदै कफ रेडी पार्नु होला है त। सेम केही गर्नु पर्दैन, यो बिचको भागबाट यहाँबाट बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी बढाउँदै बढाउँदै यो बिचको भागबाट मात्रै हामीले बढाउँदै बढाउँदै मैले चाहिँ यसरी कफ रेडी पारिसकेको छु। हजुरहरूलाई आफ्नो कत्रो साइजको चाहिन्छ त्यही अनुसारले बढाउँदै बढाउँदै लानुहोला। मैले चाहिँ 34 को लागि कफ युज गरेको छु। हजुरहरूले 34 को लागि चाहिँ हामीले यति नै राख्नुपर्ने हुन्छ। हामीले चाहिँ अब हजुरहरूको कफ कत्रो छ त्यही अनुसारले हजुरहरूले बढाउँदै बढाउँदै बनाउन सक्नुहुन्छ है त। अब यसरी नै हामीले यस्तो यो कफ रेडी पार्यो। अब यस्तै हामीले अर्को पनि कफ रेडी पार्नु होला, दुईपट्टिको कफ रेडी पार्नु होला है त। यसरी नै मैले चाहिँ यो दुईपट्टिको कफ रेडी गर्छु। यसरी नै मैले चाहिँ यसरी दुईपट्टिको कफ रेडी पारिसकेको छु। हजुरहरूले पनि फर्स्टमा कफ रेडी पार्नु होला। यसरी रेडी पारिसकेपछि अब हामीले यो कफलाई चाहिँ बुनेर जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले छुट्टै धागो लिनु होला। छुट्टै धागो लिइसकेपछि अब हामीले क्रोसेट हुकले पहिला हामीलाई यसमा चेन लाउनु पर्ने हुन्छ। 1 2 यसरी नै हामीले 35वटा चेन लाउनु होला है त। 35वटा चेन लाउनु होला। सुई सुई चेन लाउँदै लाउँदै हामीले 35वटा चेन लाउनु होला। यसरी नै 35वटा चेन लगाइसकेपछि हामीले चाहिँ मैले चाहिँ यसरी 35वटा चेन लगाइसकेको छु। 35वटा चेन लगाइसकेपछि अब हामीले चाहिँ यो कफलाई लिएर यो कफको यो छेउको भागमा लगेर हामीले यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। यसरी यो कफको भागलाई यो छेउको भागमा लगेर चाहिँ हामीले यसरी नै यसलाई यसरी जोइन गरिदिनु पर्ने हुन्छ। सिङ्गल क्रोसेटले यसरी जोइन गर्नुहोला। अनि हामीले चाहिँ अब यो एक एक चेनको 1 1 चेनको डिफ्रेन्टमा हामीले यसरी नै सिङ्गल क्रोसेटले टिप्दै टिप्दै जानुपर्ने हुन्छ है त। यसरी नै हामीले 1 1 चेनको डिफ्रेन्टमा सिङ्गल क्रोसले टिप्दै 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 जानु होला है त। यसरी नै 1। मैले यो युट्युबमा भिडियो नहालेको पनि धेरै भयो, मैले यस्तो बिजी बिजी भएर हाल्नु पनि पाएन। हजुरहरूले धेरैको कमेन्ट आइरहेको थियो अनि मलाई पनि त्यस्तै हो, अब गाह्रो हुन्छ नि त भिडियो बनाउन सुट गर्न, अब काम हुन्छ, त्यही भएर अलिकति ढिलो भयो, केही छैन। अनि हजुरहरूले चाहिँ यसरी नै सिङ्गल क्रोसेटले यसरी नै बुन्दै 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 जानु होला है त। यहाँबाट बुन्दै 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 सिङ्गल क्रोसेटले यहाँसम्म जानु होला है त। यहाँसम्म सिङ्गल क्रोसेटले बुन्नु होला।
मैले चाहिँ यसरी नै यहाँसम्म सिङ्गल क्रोसेटले बुनेर सकाइसकेको छु। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसेटले टिप्दै टिप्दै यो छेउसम्म पुग्नुहोला। यो छेउसम्म पुगिसकेपछि अब हामीले अर्को कफलाई लिनुपर्ने हुन्छ। अर्को कफलाई लिइसकेपछि अर्को कफको पनि यो छेउबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ हामीले। अब यो कफलाई पनि यसरी राखेर अब हामीले यहाँ छ अनि यसको छेउबाट यसरी नै छेउबाट पनि यसरी नै टिपेर सिङ्गल क्रोसेटले यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ है त। अर्को कफमा पनि सिङ्गल क्रोसेटले यसरी बुन्दै टिप्दै बुन्दै टिप्दै बुन्दै जानु होला है त। 1 1 चेनको डिफ्रेन्टमा यो हामीले डबल क्रोसेटले बुनेको भएर हजुरहरूले चाहिँ 1 1 चेनको डिफ्रेन्टमा यसरी नै चेन लाउँदै लाउँदै हजुरहरूले यो फर्मलाई पनि लाउँदै लाउँदै यहाँसम्म इन्ड गर्नु होला है त, यहाँसम्म पुऱ्याउनु होला है त। मैले चाहिँ यसरी नै यहाँसम्म पुऱ्याइसकेको छु। हजुरहरूले नि यसरी नै यहाँसम्म पुऱ्याउनु होला। त्यसपछि हामीले चाहिँ अब अर्को साइडमा हामीले कति चेन लगाएको थियो, अब यसरी नै हामीले यतापट्टि यसरी नै हामीले यहाँनिर 35 चेन लगाएको थियो भनेपछि हामीले फेरि यो साइडमा पनि हामीले 35वटा चेनै लाउनु पर्ने हुन्छ है त। यसरी नै हामीले यता पनि अब 35वटा चेन लाउनु होला है त। 3 4 5 6 7 8 9 यसरी नै हामीले 35वटा चेन लाउनु होला है त यतापट्टि पनि। मैले चाहिँ यसरी नै अर्को साइड पट्टि पनि 35वटा यसरी चेन लगाइसकेको छु। अब हामीले यता चेन लगाइसकेपछि अब हामीले 1 2 चेन एड गर्ने, 1 बुन्दाखेरि डबल क्रोसेटले बुन्दाखेरि जहिले पनि 2 चेन एड गर्ने अनि 2 चेन छोडेर चाहिँ अनि बुन्न स्टार्ट गर्ने है त। अब हामी यसलाई डबल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै जानुपर्ने हुन्छ। अलिकति गाह्रो हुन्छ यो, थोरै अलिअलि गाह्रो हुन्छ, यसलाई चाहिँ थोरै बिस्तारै बुन्नु होला। यसरी नै डबल क्रोसेटले बुन्दै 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 जानु होला है त। यसरी नै म चाहिँ डबल क्रोसेटले बुन्दै जान्छु। हजुरहरूले नि यसरी नै डबल क्रोसेटले बुन्दै बुन्दै यहाँदेखि यसरी डबल क्रोसेटले बुन्दै बुन्दै यहाँसम्म जानु होला है त। यसरी डबल क्रोसेटले बुन्दै बुन्दै यहाँसम्म जानु होला है त। त्यसपछिको स्टेप म सिकाउँछु। त्यसपछि अनि यहाँसम्म गइसकेको छु म चाहिँ यो 35वटा चेनलाई डबल क्रोसेटले बुनिसकेको छु। अब हामीले यो साइडमा पनि हामीले डबल क्रोसेटले नै टिप्दै टिप्दै जानुपर्ने हुन्छ है त। यो भयो। अब यसमा पनि हामीले चेनै पछि डबल क्रोसेटले टिप्दै टिप्दै जानु होला है त। यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै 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 हामीले लास्टसम्म इन्ड गर्नुपर्ने हुन्छ है त। यसरी नै मैले चाहिँ यहाँसम्म नै यसरी डबल क्रोसेटले टिप्दै टिप्दै ल्याउनु होला है त। मैले चाहिँ यसरी यहाँदेखि बुन्दै बुन्दै डबल क्रोसेटले टिप्दै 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 यहाँसम्म इन्ड गरिदिइसकेको छु। हजुरहरूले नि यसरी नै बुन्नु होला। अब हाम्रो नेक्स्ट स्टेप भनेको अब हाम्रो नेटवाला छ। अब नेटवालामा हामीले 1 2 चेन मैले अलरेडी लगाइसकेको छु। अब फेरि 3 4 चेन लाउनु होला। 4 चेन लगाइसकेपछि अब हामीले यसलाई रिटर्न फर्काउनु होला। फर्काइसकेपछि अब हामीले 1 1 2 चेनलाई छोडेर 3 चेनमा हामीले यसरी डबल क्रोसेटले बुन्नु होला। यसरी नै हामीले अनि फेरि डबल क्रोसेटले बुनिसकेपछि अब हामीले फेरि 1 2 चेन लाउने, फेरि तल 1 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि डबल क्रोसेटले टिप्ने। यसरी फेरि माथि पनि हामीले फेरि 1 2 चेन लाउने, 2 चेन लाउने, तल 2 चेन छोड्ने, 1 2 चेन छोडेर 3 चेनमा हामीले फेरि डबल क्रोसेटले बुन्ने। फेरि यसरी नै हामीले यस्तो नेट हुन्छ हाम्रो चाहिँ, यस्तो नेट बनाउनु होला। यो 1 लाइन 1 2 गर्ने, फेरि 2 चेन छोड्ने, 1 2 चेन छोडेर 3 चेनमा हामीले फेरि डबल क्रोसेटले बुन्ने है त। फेरि डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, तल 2 चेन छोड्ने, फेरि डबल क्रोसेटले बुन्ने। त्यस्तै गर्दै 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 यो लाइन पनि इन्ड गर्नु होला है त। यसरी मैले चाहिँ यो लाइन पनि अर्को नेक्स्ट लाइन पनि मैले यसरी नै कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नु होला है त। अब नेक्स्ट राउन्डमा हामीले फेरि 1 2 चेन लाउने, 2 चेन लाएर रिटर्न गर्ने। रिटर्न गरिसकेपछि अब हामीले यो प्वालबाट छेउमा हामीले 1 चेन लगाएको थियो, 1 डबल क्रोसेट। अब हामीले यो प्वालबाट यसरी डाइरेक्ट यही प्वालबाट हामीले डबल क्रोसेटले बुन्ने, 1 2 चेन बुन्ने, 2 चेन बुन्ने। अब हामीले फेरि यसको सिधा यो अघि डबल क्रोसेटले बुनेको सिधानिरै हामीले फेरि डबल क्रोसेटले यसरी बुन्ने। फेरि यो नेटमा हामीले फेरि यो 2 डबल क्रोसेट गर्ने, 1 2 डबल क्रोसेट गर्ने। फेरि हामीले यसको सिधा यहाँनिरबाट फेरि 1 डबल क्रोसेट गर्ने। फेरि यो नेटको यो प्वालमा हामीले फेरि 2 डबल क्रोसेटले तान्ने, 1 2 डबल क्रोसेटले तान्ने। फेरि हामीले नेक्स्टमा फेरि यसको सिधा यहाँनिरबाट डबल क्रोसेटले बुन्ने, यसरी डबल क्रोसेटले बुन्ने। फेरि नेटमा फेरि 1 2 डबल क्रोसेट गर्ने, 1 2 डबल क्रोसेट गर्ने। फेरि नेक्स्टमा हामीले फेरि यसको सिधा यहीँनिरबाट डबल क्रोसेटले टिप्ने। यसरी नै हजुरहरूले यो राउन्ड पनि कम्प्लिट गर्नुहोला है त। यसरी नै मैले चाहिँ यो राउन्ड पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै यो राउन्ड पनि यसरी कम्प्लिट गर्नुहोला। अब चाहिँ मेरो चाहिँ अब 1 1 2 3 4 चेन लाउने। फेरि हामीले यो माथि नेट बनाएको यसरी नै हामीले फेरि यो राउन्ड पनि नेट बनाउने है त। एक राउन्ड नेट गर्ने, एक राउन्ड डबल क्रोसेटले बुन्ने, फेरि एक राउन्ड नेट गर्ने, एक राउन्ड डबल क्रोसेटले बुन्दै बुन्दै हामीले 4-5 लाइन बुन्नुपर्ने हुन्छ है त। यसरी नै अब मैले यो राउन्ड नेट बनाएँ भने अर्को राउन्डमा डबल क्रोसेटले बुन्ने, यसरी नै हामीले 4-5 लाइन कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो राउन्डलाई 1 2 3 4 5 राउन्ड यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै 2 नेट 3 लाइन डबल क्रोसेटले यसरी नै गर्नुहोला। अब हाम्रो नेक्स्ट भनेको हामीले अब यसलाई नेटवाला बनाउने हो। अब हामीले फेरि 1 2 चेन अलरेडी 2 चेन लगाइसकेको छु, फेरि हामीले 1 2 चेन लगाइसकेको छु, फेरि म 1 चेन थप 2 चेन थप्छु। अनि फेरि हामीले 1 2 3 चेन छोडेर 4 चेनमा हामीले सिङ्गल क्रोसेटले यसरी जोडिदिने है त। फेरि हामी 3 चेन लाउने, 1 2 3 थ्रीवटालाई छोडेर 4 चेनमा हामीले यसलाई जोइन गरिदिने। फेरि 1 2 3 4 चेन लाउने, फेरि 1 2 3 छोड्ने, 4 चेनमा हामीले फेरि डबल क्रोसेटले बुन्ने है त। फेरि 1 2 3 4 चेन लाउने, फेरि 1 2 3 चेन छोडेर 4 चेनमा हामीले सिङ्गल क्रोसेटले जोडिदिने है त। यसरी नै हामीले यो राउन्ड पनि यसरी नै कम्प्लिट गर्नु होला है त। यसरी नै यो राउन्ड पनि सरर पारेर यहाँदेखि लागेर यहाँसम्म कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो राउन्ड पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै यो राउन्ड कम्प्लिट गर्नुहोला। मैले चाहिँ यसरी नै लास्ट वान पनि कम्प्लिट गरिदिन्छु। लास्टमा हामीले फेरि 1 सिङ्गल क्रोसेटले यसलाई सिधा सिधा पार्दै जानुपर्ने हुन्छ। फेरि हामीले 4 चेन लाउने, 4 चेन लगाइसकेपछि अब हामीले अघि लगाएको यो चेन, यो चेनबाट हो यो चेनबाट ठ्याक्क बिचमा पार हुने गरेर यसरी सिङ्गल क्रोसेटले बुनिदिने। फेरि 1 2 3 4 चेन लाउने, फेरि नेक्स्टको योमा हामीले ठ्याक्क बिचमा हामीले यो बिचमा तानेर थोरै तानेर यसलाई यहाँनिर जोडिदिने, बिचमा जोडिदिने। 1 2 3 4 चेन लाउने। फेरि यसको पनि हामीले यो बिचमा ट्याक्क बिचमा लगेर सिङ्गल क्रोसेटले जोडिदिने। फेरि 1 2 3 4 गर्ने, फेरि नेक्स्टको पनि हामीले यसको बिचमा लगेर सिङ्गल क्रोसेटले जोडिदिने है त। फेरि 1 2 3 4 गर्ने, फेरि हामीले नेक्स्टमा अर्कोलाई पनि हामीले फेरि यसरी नै कन्टिन्यू जोड्दै गर्दै गर्दै जानु होला है त। फेरि यसको पनि हामीले यो बिचमा लगेर सिङ्गल क्रोसेटले यसरी गरिदिने है त। फेरि 1 2 3 4 चेन लाउने, फेरि नेक्स्टको पनि यसको यहाँनिर लगेर बिचमा लगेर यसरी नै गर्ने है त। यसरी नै हामीले चाहिँ यो राउन्ड पनि यसरी नै कम्प्लिट गर्नु होला है त। हजुरहरूले यसरी नै यहाँसम्म कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यो राउन्ड पनि यसरी कम्प्लिट गरिसकेको छु। अब हामीले नेक्स्ट राउन्डमा पनि हामीले फेरि लास्ट वान छ मेरो चाहिँ यहाँ, लास्ट वानमा पनि लास्टमै गरिदिनु होला। यसरी सिङ्गल क्रोसेटले लाउने, फेरि 1 चेन 2 चेन लाउने अनि थोरै छेउमा पनि गरिदिने है त। यसरी हाम्रो यो छेउको भाग सिधा हुँदै जान्छ। अब फेरि 4 चेन लाउने, 4 चेन लगाइसकेपछि अब हामीले फेरि 4 चेन लाउने अनि यो फर्स्टमा लगाएको 2 चेनलाई छोडिदिएर सेकेन्डमाको योबाट हामीले फेरि यसरी नै यो बिचमा हामीले यसो गर्ने, फेरि 4 चेन लाउने, 1 2 3 4 चेन लाउने, फेरि नेक्स्टको पनि यो बिचमा गर्दै यस्तो गर्दै हामीले यो नेटलाई पनि यसरी नै हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यसरी नै लाने, यो बिचको भागमा फेरि गर्ने, फेरि 4 चेन लाउने, 1 2 3 4 चेन लाउने, 4 चेन लाउने, फेरि यो बिचको भागलाई यहाँनिरबाट सिङ्गल क्रोसेटले जोडिदिने है त। हाम्रो चाहिँ यसरी नेट रेडी हुँदै जान्छ। हजुरहरूले यसरी नै यो लाइनलाई पनि कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो राउन्ड पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै यो राउन्ड पनि यसरी नै कम्प्लिट गर्नु होला है त। म छेउमा फेरि सिङ्गल क्रोसेटले यसरी जोडिदिन्छु। फेरि 1 2 चेन लाउने, फेरि रिटर्न फर्काउने, फर्काइसकेपछि अब हामीले फेरि 2 चेन लगाइयो होइन। अब फेरि हामीले यो बिचको भागबाट हामीले फेरि यसरी डबल क्रोसेटले तान्ने, 1 2 3 डबल क्रोसेट तान्ने। अब फेरि नेक्स्ट यो प्वालमा पनि हामीले फेरि डबल क्रोसेटले 1 2 3 डबल क्रोसेटले तान्ने। फेरि हामीले नेक्स्टमा पनि अब हामीले फेरि यो प्वालमा नेक्स्टको प्वालमा पनि हामी 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने, यसरी यसरी 1 यो प्वालमा यो प्वालमा यो प्वालमा 3 3 3 डबल क्रोसेट गर्ने। अब हामीले यो प्वालमा चाहिँ हामीले 7 डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। 1 2 3 4 5 6 6 6 6 7। यसरी हामीले यसमा चाहिँ 7 डबल क्रोसेट गर्ने, 1 2 3 गर्ने, फेरि हामीले 7 डबल क्रोसेट गर्ने। अब फेरि हामीले यसमा 3 डबल क्रोसेट गर्ने, 1, फेरि हामीले अर्को प्वालमा 1 2 3 डबल क्रोसेट गर्ने, 3 डबल क्रोसेट गर्ने यसरी नै। फेरि नेक्स्टमा पनि हामीले फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। नेक्स्टमा पनि हामीले फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। हामीले चाहिँ यसरी 1 2 3टा प्वालमा 3 3वटा डबल क्रोसेट गर्ने, अनि चारवटामा हामीले 7वटा डबल क्रोसेट गर्ने, फेरि 1 2 3मा हामीले 3 3वटा डबल क्रोसेट गर्ने, 4मा हामीले फेरि 7 डबल क्रोसेट गर्दै हामीले यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै कम्प्लिट गरिसकेको छु, हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नु होला है त। 3मा 3 3 गर्ने, 4मा हामीले 7 डबल क्रोसेट गर्ने, यसरी नै मैले चाहिँ यो राउन्ड पनि कम्प्लिट गरिसकेको छु है त। अब हामीले लास्टमा हामीले यसरी फर्काउनु पर्ने हुन्छ। अब फर्काइसकेपछि अब हामीले फेरि 1 2 3 3 डबल क्रोसेटले बुन्ने, 1 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि सिङ्गल क्रोसेटले यसरी जोडिदिने। अब फेरि हाम्रो चाहिँ यहाँनिर 1 2 चेन छोडेर 3 चेनबाट हामीले डबल क्रोसेटले टिप्ने, 1 फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा हामीले डबल क्रोसेटले बुन्ने, फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा हामीले डबल क्रोसेटले टिप्ने, फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा हामीले डबल क्रोसेटले टिप्ने, फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा हामीले डबल क्रोसेटले टिप्ने। हामीले यो 7वटै चेनबाट हामीले यो 7वटै चेनबाट हामीले यसरी डबल क्रोसेटले बुन्दै 1 चेन लाउँदै गर्ने। फेरि हामीले लास्ट 1 बाँकी छ, यसरी डबल क्रोसेटले गर्ने। हाम्रो यो 7वटाबाट हामीले यसरी बुन्यौँ। अब हामीले 1 2 2 चेन 3 चेनमा लगेर हामीले यसरी सिङ्गल क्रोसेटले जोडिदिने, फेरि 1 2 3 4 चेन लाउने, अनि हामीले 1 2 3 छोडेर 4 चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने। 4 चेनमा हामीले सिङ्गल क्रोसेट गरिसकेपछि अब हामीले फेरि डबल क्रोसेट 1 2 चेन छोडेर अब हामीले यसरी यो 7वटा डबल क्रोसेट लगाएकोबाट डबल क्रोसेटले बुन्ने, फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा डबल क्रोसेट गर्ने, फेरि 1 चेन लाउने, फेरि डबल क्रोसेट गर्ने, फेरि 1 चेन लाउँदै यसरी नै कन्टिन्यू बुन्दै जानुपर्ने हुन्छ है त। फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा फेरि डबल क्रोसेटले बुन्ने, फेरि 1 चेन लाउने, फेरि नेक्स्टमा डबल क्रोसेट, फेरि डबल क्रोसेट गर्ने, फेरि हामीले 1 चेन लाउने, फेरि लास्ट 1 डबल क्रोसेटले बुन्ने। अब हामीले फेरि 2 चेन छोड्ने, लास्ट 1, अनि हामीले फेरि 1 2 चेन छोडेर 3 चेनमा सिङ्गल क्रोसेटले जोडिदिने। अब फेरि हामीले 1 2 3 4 चेन लाउने अनि 1 2 3 चेन छोडेर 4 चेनमा हामीले यसरी सिङ्गल क्रोसेटले जोइन गरिदिने है त। यसरी नै हजुरहरूले यो राउन्डलाई पनि यसरी नै कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो राउन्डलाई पुरै कम्प्लिट गरिसकेको छु। लास्ट वानमा पनि मैले 1 2 3 चेन छोडेर 4 चेनमा लगेर यसरी सिङ्गल क्रोसेटले जोडिदिन्छु। अब 1 2 चेन लाउने, यो छेउमा हामीले सिधा सिधा पार्दै लानुपर्ने हुन्छ। त्यही भएको कारणले मैले यसरी सिधा गर्नुको लागि डबल क्रोसेटले टिपिदिएको छु। हजुरहरूले यसरी नै सिधा पार्नलाई डबल क्रोसेट टिप्दा हुन्छ है त। अनि हामीले फेरि 1 चेन लाउने, अब रिटर्न फर्काउने, रिटर्न गरिसकेपछि अब हामीले फेरि अघि हामीले यो 4 चेन लाएकोमा 1 2 3 भयो। अब हामीले यो अघि 4 चेन लाएकोमा यो बिचबाट फेरि सिङ्गल क्रोसेटले जोडिदिने। अनि हामीले फेरि यो छेउमा यो अब हामीले यो 7वटा चेनबाटै हामीले फेरि पनि डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। यसरी 1 डबल क्रोसेट, अब चाहिँ 1 2 चेन लाउने, अनि फेरि नेक्स्टमा पनि हामीले यसरी नै डबल क्रोसेटले बुन्ने है त। यसरी नै सिधा सिधा 1 2 चेन लाउने, अनि हामीले अघि बुनेको यसको सिधै हामीले यसरी डबल क्रोसेटले टिपिदिने है त। फेरि 1 2 चेन लाउने, 2 चेन लाउने, फेरि हामीले अघिकै सिधा माथिबाट नै डबल क्रोसेटले ट्याक्क बुनिदिने, फेरि 1 2 चेन लाउने, फेरि नेक्स्टमा पनि हामीले यसरी नै माथि नेट बनाउँदै बनाउँदै जाने, फेरि 2 चेन लाउने, फेरि सिधामा हामीले डबल क्रोसेटले बुन्ने, अनि हामीले फेरि 1 2 चेन लाउने, 2 चेन लगाइसकेपछि फेरि लास्ट वानमा हामी डबल क्रोसेटले टिपिदिने। हाम्रो चाहिँ नेट यसरी बन्छ, यस्तो नेट बन्छ। अब हामीले यो अघि यो 4 चेन लगाएकोमा यहाँ बिचमा लगेर हामीले यसलाई नि सिङ्गल क्रोसेटले जोडिदिने है त। अनि फेरि यो छेउबाट हामीले डबल क्रोसेटले टिप्ने, फेरि 2 चेन लाउने, फेरि नेक्स्टमा हामीले यसको सिधा माथि नै फेरि डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, फेरि डबल क्रोसेटले सिधा माथि बुनिदिने, फेरि डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, फेरि सिधा माथि डबल क्रोसेटले बुन्ने, यसरी डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, 1 2 चेन लाउने, फेरि सिधामा चेन लगाएको हामीले सिधा सिधामै यसरी नै नेट बनाउँदै यसको सिधा यहाँनिरबाटै हामीले फेरि डबल क्रोसेटले टिप्ने, फेरि 2 चेन लाउने, फेरि नेक्स्टको सिधा माथि डबल क्रोसेट बुन्ने, फेरि 2 चेन लाउने, फेरि नेक्स्टको सिधा माथि डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, अनि यो हामीले अघि चेन लगाएको पनि टक्क लगेर र जोडिदिने। अनि यसरी नै हामीले यो लाइनलाई पनि यसरी नै कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो लाइनलाई पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अनि यहाँ छेउमा लगेर मैले सिङ्गल क्रोसेटले जोडिदिन्छु, अनि अझै छेउमै पनि फेरि 1 सिङ्गल क्रोसेट लगाइदिन्छु। हाम्रो चाहिँ यो यसरी रेडी भइसकेको छ। अब हामीले यो 1 लाइन बाँकी छ मेरो चाहिँ। अब यसरी नै अब फर्काउनु होला। अनि फर्काइसकेपछि अब हामीले फेरि 1 2 3 4 4 चेन लाउनु होला। अनि यसको फेदमा लगेर हामीले सिङ्गल क्रोसेटले जोडिदिनु होला। फेरि हामीले नेक्स्ट यो प्वालमा लगेर पुरै डाउन गर्नु होला है त, यसरी डाउन गर्नु होला। फेरि 1 1 2 3 4 चेन लाउने, फेरि हामीले यही प्वालबाट नै हामीले फेरि सिङ्गल क्रोसेटले गर्ने, अनि हामीले अर्को प्वालबाट हामीले पुरै डाउन गरिदिने, फेरि चेन लाउने, 1 2 3 4 चेन लाउने, फेरि सेम प्वालबाट नै हामीले सिङ्गल क्रोसेटले यसरी जोडिदिने। फेरि यसरी नै हाम्रो चाहिँ यो छेउको पफ पनि यसरी रेडी हुन्छ। हजुरहरूले यसरी नै बुन्दै बुन्दै यो राउन्ड पनि कम्प्लिट गर्नुहोला है त। फेरि डाउन गर्ने, फेरि 4 चेन लाउने, फेरि सेम प्वालबाटै ल्याएर सिङ्गल क्रोसेटले जोडिदिने, फेरि नेक्स्टमा लगेर हामीले डाउन गरिदिने।
यसरी नै हजुरहरूले यो राउन्ड पनि कम्प्लिट गर्नुहोला है त। मैले चाहिँ यसरी नै कम्प्लिट गरिसकेको छु, हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला है त। हाम्रो चाहिँ यो प्याटर्न हाम्रो रेडी भइसकेको छ। अब लास्ट वान पनि मैले त्यसरी नै गर्छु, 4 चेन लाएर त्यहीँ तलै डाउन गरिदिन्छु है त। यसरी नै हाम्रो चाहिँ यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। हजुरहरूले यसरी नै कम्प्लिट गर्नुहोला है त। यसरी नै हाम्रो चाहिँ यो तलको भाग चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ है त। यसरी नै हाम्रो चाहिँ अब यो नेकको भाग पनि हामीले यसरी नै गर्नुपर्ने हुन्छ। अब यो मैले चाहिँ नेकको भागलाई अब नेकको भाग चाहिँ हामीले अब यो माथिको चुच्चोबाट गर्नुपर्ने हुन्छ। हाम्रो तलको यो भाग चाहिँ यसरी रेडी भइसकेको छ। अब नेक लाइनको भागलाई चाहिँ यो चुच्चो हामीले अघि बढाएको ठाउँको यो चुच्चोमा अब हामीले धागोलाई टिप्नुपर्ने हुन्छ। 1 2 3 4 चेन लगाएर अब हामीले फेरि 2 चेन छोड्ने अनि 3 चेनबाट डबल क्रोसले बुन्ने, फेरि 2 चेन लाउने, 2 चेन छोड्ने, फेरि हामीले यसरी नै डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, 1 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि डबल क्रोसेटले यसरी टिप्नु होला, फेरि माथि 2 चेन लाउने, फेरि हामीले माथि 2 चेन लाउने, 1 2 चेन लाउने, फेरि 1 2 चेन छोडेर 3 चेनमा हामीले फेरि यसरी डबल क्रोसेट टिप्ने, फेरि 2 चेन लाउने, तल 2 चेन छोड्ने, अनि फेरि डबल क्रोसेटले बुन्ने, फेरि माथि 2 चेन लाउने, तल 2 चेन छोड्ने, फेरि डबल क्रोसेटले यसरी बुन्ने, फेरि 2 चेन लाउने। यसरी नै हामीले यो बुन्दै बुन्दै लानुपर्ने हुन्छ। यसरी नै फेरि 1 2 चेन छोड्ने, फेरि 2 चेन छोड्ने, डबल क्रोसेटले टिप्ने, फेरि 2 चेन लाउने, तल 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि डबल क्रोसेटले गर्ने, फेरि 2 चेन लाउने, फेरि तल 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले टिप्ने, फेरि 2 चेन लाउने, फेरि तल 2 चेन छोडेर 3 चेनबाट हामीले डबल क्रोसेटले गर्ने, फेरि 2 चेन लाउने, 2 चेन छोड्ने, 3 चेनबाट हामीले डबल क्रोसेटले बुन्ने, फेरि माथि 2 चेन लाउने, तल 2 चेन छोडेर यहाँसम्म यसरी नै गर्दै गर्दै लैजाने है त। हामीले चाहिँ यसरी नै नेट बनाएर मैले चाहिँ यहाँसम्म लगेको छु। अब हाम्रो चाहिँ यो 1 2 3 चेन, 1 2 3 चेन बाँकी छ। अब अर्को साइडको पनि हामीले यसरी नै बराबर यसरी बराबर गरेर यहाँसम्म हामीले यहाँसम्म छोडिदिनु पर्ने हुन्छ है त। हामी यहाँ 1 2 3 4 है, यता नै 1 2 3 4 चेनमा है त, 4 चेनमा यहाँनिरबाट टिप्ने है त। अब फेरि अब यहाँ चेन नलाउने, हामीले यहाँनिर चेनै नलाइकन यहाँ चेन लाउनु परेन। अब 1 2 3 4 चेनमा हामीले 4 चेन यसरी यसको सिधा राख्नु पनि सक्नुहुन्छ हजुरहरूले। यसरी यसरी यहाँनिर लगेर हामीले फेरि धागो चढाएर डबल क्रोसेटले यसरी टिपिदिने है त। हाम्रो चाहिँ अनि यो भाग चाहिँ यस्तो हुन्छ है त। हाम्रो यो भाग चाहिँ ट्रायङ्गल सेपमा हुन्छ। अनि फेरि 1 2 चेन लाउने, फेरि 2 चेन छोड्ने, अनि फेरि 3 चेनमा डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले बुन्ने है त। यसरी नै हजुरहरूले यो राउन्डलाई माथिसम्म कम्प्लिट गर्नु होला है त। यसरी नै मैले चाहिँ यहाँ माथिसम्म कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नु होला है त। अनि अब चाहिँ म चाहिँ फेरि 1 2 चेन लाउँछु अनि फर्काउँछु। अनि फर्काइसकेपछि अब हामीले फेरि डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ। अघि हामीले तलको लाइनलाई कस्तो गर्यो त्यसरी नै यहाँनिर चाहिँ डबल क्रोसेटले यसरी बुन्दै अब यसको सिधा माथि 1 चेन बुन्ने यसरी। अनि फेरि हामीले यो प्वालमा 2 डबल क्रोसेट गर्ने, 1 2 डबल क्रोसेट गर्ने, फेरि हामीले नेक्स्टमा यसको सिधा नै गर्ने, यसको सिधा नै यहाँनिरबाट टिप्ने, 1 चेन 1 डबल क्रोसेट, फेरि यो प्वालमा 2 डबल क्रोसेट टिप्ने, फेरि हामीले यो भागमा 1 डबल क्रोसेट टिप्ने, फेरि यो प्वालमा 2 डबल क्रोसेट टिप्ने, 1 2 टिप्ने, 2 डबल क्रोसेट टिप्ने, फेरि यसको सिधा हामीले 1 डबल क्रोसेट टिप्ने। यसरी नै हामीले यसरी नै बुन्दै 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 हामीले यहाँसम्म यसको यहाँ भयो यहाँसम्म पुऱ्याउनु होला है त। सेकेन्ड हो यो फर्स्ट भयो, यो सेकेन्ड, यो लाइनसम्म पुऱ्याउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी नै यो राउन्डसम्म यहाँनिरसम्म पुऱ्याइसकेको छु। हजुरहरूले यो 1 2 लाइनको है, 1 लाइन भयो, यो 2 लाइनको सिधासम्म पुऱ्याउनु होला। अब अर्को भागमा पनि 1 2 लाइनको सिधा लगेर हामीले यसरी नै यहाँबाट चेन नलाई नै हामीले फेरि यो फर्स्ट राउन्ड भयो, यो सेकेन्डको यो यहाँनिरबाट फेरि डबल क्रोसेटले टिपिदिने है त। यहाँनिरबाट यसरी डबल क्रोसेट टिपिदिने अनि फेरि प्वालमा 2 डबल क्रोसेट गर्ने, प्वालमा 2 डबल क्रोसेट गर्ने, 2 डबल क्रोसेट गर्ने, फेरि यसको सिधा यसरी नै हामीले यो राउन्डलाई पनि यसरी नै यो सेकेन्ड राउन्ड, यो सेकेन्ड राउन्डकोमा जोइन गर्यो। अब फर्स्ट राउन्ड यो भयो, सेकेन्ड यो भयो। यसरी नै हामीले थर्ड फोर्थ, यो थर्डलाई जोइन गर्ने, थर्डलाई जोइन गर्ने, फेरि पछि अब फेरि नेक्स्टमा फोर्थलाई जोइन गर्ने, यसरी नै कन्टिन्यू बुन्दै बुन्दै जानु होला है त। यसरी नै मैले चाहिँ 1 2 3 4 5 राउन्ड यसरी नै 5 राउन्डसम्म यसरी नै बनाउँदै लगेको छु। हजुरहरूले नि यसरी नै 5 राउन्डसम्म यसरी नै बुन्दै बुन्दै जानु होला है त। यसरी इन्ड गर्नु होला। अब म यो भागमा चाहिँ सिङ्गल क्रोसेटले बुनिदिन्छु है त। यो तलको भागमा हामीले सिङ्गल क्रोसेटले बुनेर यसको लेभल सिधा अलि बलियो गर्नुपर्ने हुन्छ। यसरी नै तलतिर सिङ्गल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै जानु होला है त। यसरी 1 1 चेनको डिफ्रेन्टमा हामीले यसरी सिङ्गल क्रोसेटले बुन्दै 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 यहाँ तलसम्म जानु होला है त। यहाँनिरबाट फेरि फेरि नेक्स्ट, यहीँबाट फेरि नेक्स्टमा यो छेउमा, अनि हाम्रो चाहिँ यसरी यो चेनमा लगेर चाहिँ पुरै डाउन गरेर यो धागोलाई यसरी इन्ड गरिदिनु होला है त। मैले चाहिँ यो छेउमा पनि यसरी सिङ्गल क्रोसेटले गरिदिएको छु। अब यो धागोलाई चाहिँ यसरी अगाडि पछाडि अगाडि पछाडि लगेर अलि पर लगेर अलि उता अलि टाढो डिफ्रेन्टमा लगेर हजुरहरूले काटिदिनु भयो भने चाहिँ हाम्रो यो खुलिने सम्भावना हुँदैन। त्यही भएर हजुरहरूले यो धागोलाई चाहिँ डाइरेक्ट काट्नुभन्दा पनि यताउता पुऱ्याएर अलि त परतिर पुऱ्याएर काट्दा एकदम बेस्ट हुन्छ है त। यो साइडमा पनि अब हामी त्यसरी नै सिङ्गल क्रोसेटले बुनिदिन्छौँ है त। मैले चाहिँ यसरी नै यो अर्को राउन्डमा पनि सिङ्गल क्रोसेटले बुनिसकेको छु। अब मैले चाहिँ यो धागोलाई डबल गरेर म यो अब यो चाहिँ अब यो गलामा भिर्ने अब यो डोरी बनाउँछु है त, गलामा बाँध्ने डोरी बनाउँछु। यसरी नै हजुरहरूले डबल धागो गरेर अब यहाँबाट यसरी चेन लाउनु होला। चेन चाहिँ हामीले अब आफ्नो गलाको अनुसारले राख्नु भए हुन्छ, प्राय 60-70 यस्तै राख्दा हुन्छ है त। मैले चाहिँ यसरी 60-70 राख्छु है त। अब हजुरहरूले नि यसरी नै यहाँनिर गलाको यो डोरी बनाउनु होला। मैले चाहिँ यसरी नै यो गलाको यो डोरी बनाइसकेको छु। हजुरहरूले नि दुईपट्टि नै यसरी नै गलाको यो चुचो चुचोमा यसरी डोरी बनाउनु होला है त। हाम्रो चाहिँ यो लगभग हाम्रो टप चाहिँ रेडी भइसकेको छ। यो तलको भाग भयो हाम्रो, हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब मैले चाहिँ यसलाई कफ हालेर यो टेलरमा हजुरहरू आफ्नो नजिकको टेलरमा लगेर कफ हाल्न सक्नुहुन्छ। म चाहिँ अब यसलाई कफ हालेर ल्याउँछु है त। मैले चाहिँ यसरी टेलरमा लगेर यो कफलाई हालेर रेडी पारेर ल्याइसकेको छु। हाम्रो यो गलाको भाग भयो, अब हाम्रो यो तलको भाग भयो। हाम्रो चाहिँ एकदम ब्युटिफुल टप बनेर रेडी भएको छ। मैले चाहिँ यसरी टेलरमा लगेर कफ हालेको छु। हजुरहरूले जुनसुकै टेलरमा लगेर कफ हाल्दिनँ भनेपछि हजुरहरूलाई यसरी नै कफ हालिदिन्छ अनि लाउँदा पनि एकदम स्टाइलिस देख्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for the watching. Next भिडियोको लागि फलो सब्सक्राइब गर्नुहोला। बाई।